आज लोकतन्त्र त आयो, जनयुद्धको विश्राम पनि भयो, बन्दुक उठाएर गरिएको जुन काम थियो परिवर्तनको लागि, फेरि पनि बन्दुकले पनि सफल भयो जस्तो मलाई लागेको छैन। तसर्थ हामी महिलाहरूले कलम उठाइसकेका छौँ। अब आसन ग्रहण हुँदाखेरि महिलाले जुस पिलाउने र खादा ओढाउने मात्रै होइन, पुरुष दाजुभाइहरूसँग कुममा कुम जोडेर बस्न पाउने अधिकार र भाषणको अधिकार कस्तो भने स्वागत गर्ने भाषण होइन, कसैलाई चाहिँ खुसी बनाउने भाषण होइन, एउटा चाहिँ महिलाले चाहिँ आफ्नो सेप, आफ्नो दक्षता र आफ्नो चाहिँ पोजिसनको प्रदर्शन गर्ने भाषण। जो छोरी, श्रीमती, बुहारी या बहिनीलाई जसले चान्स दिँदैन त्यसको विरुद्धमा, र समाजमा त्यो अगुवा जो आफू पुरुष भएर अगुवाई गर्छ र महिलालाई लिडरसिप हुन दिँदैन त्यसको विरुद्धमा, र सबैभन्दा मुख्य नीतिको विरुद्धमा। सातैवटा प्रदेशमा मन्त्रीमण्डल गठन भएको छ, त्यो मन्त्रीमण्डल गठनमा महिलाहरूलाई राखिएको छैन। सहायकमा प्रमुख मन्त्री, अर्थमन्त्री, कानुन मन्त्री महिलालाई दिएको छैन र कतिपय प्रदेशमा त महिला मन्त्री नै छैन। हामीलाई नोट अफ डिसेन्ट लेख्न बाध्य नबनाउनुहोस्, नभए हाम्रो अभियान अब तपाईँहरूको गाउँ गाउँमा, तपाईँहरूको मन्त्रालयसम्ममा आएर हामीले चाहिँ तपाईँहरूको विरुद्धमा मुद्दा हाल्नु नपरोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी मिसन नोट अफ डिसेन्ट के हो यसको विषयमा कुरा गर्न गइरहेका छौँ र हाम्रो अतिथि हुनुहुन्छ यस अभियानका केन्द्रीय अध्यक्ष नजबुल खान निलम। म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
नजबुलजी, के हो मिसन नोट अफ डिसेन्ट?
यो मिसन नोट अफ डिसेन्ट भनेको यो एउटा अभियान हो र यो राष्ट्रिय अभियान हो र हामीले लैङ्गिक समानता र समावेशी अधिकारका लागि मिसन नोट अफ डिसेन्ट।
के हुन्छ यो मिसन नोट अफ डिसेन्ट जुन अभियानबाट चाहिँ
अब मिसन भनेको त एउटा हाम्रो उद्देश्य हो, नोट अफ डिसेन्ट भनेको कुनै पनि कुरामा चित्त बुझेन भने त्यसमाथि चाहिँ भद्र असहमति जनाउनु।
के कुरामा खास चित्त नबुझ्ने के कुरामा हो?
हाम्रो त सबभन्दा मेन कुरा नै यही छ कि जहाँ महिलाको सहभागिता हुँदैन, जहाँ लैङ्गिक समानता हुँदैन, जहाँ समावेशी हुँदैन, त्यहाँ चाहिँ हामी नोट अफ डिसेन्ट लेखेर असहमति जनाउनु।
यो अभियानको विरोध परिवारमा कसको, समाजमा कसको र राष्ट्रमा कसको?
परिवारमा पनि दाजु, भाइ, बुवा जो छोरी, श्रीमती, बुहारी या बहिनीलाई जसले चान्स दिँदैन त्यसको विरुद्धमा, र समाजमा त्यो अगुवा जो आफू पुरुष भएर अगुवाई गर्छ र महिलालाई लिडरसिप हुन दिँदैन त्यसको विरुद्धमा, र राष्ट्रमा जो राष्ट्रका नायकहरू, राष्ट्र प्रमुखहरू बनेर बस्ने अनि राष्ट्रको जिम्मेवार पद लिएर, ओहदा लिएर बस्ने, तर समानताको लागि, इक्वल इक्वल हाम्रो सहभागिताको लागि कागजमा लेख्ने, भाषणमा भन्ने, तर व्यवहारमा नउतार्ने, त्यसको विरुद्धमा र सबैभन्दा मुख्य नीतिको विरुद्धमा। जुन नीति छ, जुन नीति 16वटा नीति बनेर एउटा नीति बन्छ र त्यो नीति हो राजनीति, र त्यो राजनीतिले महिलाहरूलाई जसरी दोस्रो दर्जाको भनेर एउटा चाहिँ कुनै समयमा भनिन्थ्यो, सो महिलाहरू अब स्वीकार गर्न तयार छैन।
त्यसमा असहमति विशेष,
हजुर, विशेष त्यसमा
अनि यस कारणले मिसन नोट अफ डिसेन्ट अभियान सञ्चालन गर्नुभएको छ। यो अभियान खास कसको? पुरुष पनि सहभागी छन् भन्ने सुने।
हो, यो अभियान खास नेपाली जनताको, यो अभियान खास उत्पीडित र पछाडि पारिएको वर्गको, तर यसमा जात जातिको हिसाबले हामी सबै जात जातिका साथीहरू छौँ। कुनै पनि एउटा दलित भनौँ, जनजाति भनौँ, मधेसी भनौँ, मुस्लिम भनौँ या महिला, हुन त महिला हामी धेरै छौँ, तर थोरै मात्रामा हामी पुरुष सहकर्मीहरूलाई पनि साथमा लिएर हिँडेका छौँ र हामीले भन्ने गरेका छौँ कि महिलाको अभियानमा महिला मात्रै हुनुपर्छ भन्ने छैन। हाम्रो घरमा पनि हाम्रो दाजुभाइ, हाम्रो बुवा, हाम्रो काका र एउटा पनि एउटा पुरुष पनि हुन्छ। तर हाम्रो अभियान एउटा महिलाहरूको मात्रै अभियान नबुझेर यो चाहिँ एउटा उत्पीडन र पछाडि पारिएको वर्गको अभियान हो र यो लैङ्गिक समानताको लागि अभियान भएको हुनाले म एउटा स्लोगन भन्न चाहन्छु कि महिलाको दुश्मन पुरुष होइन, सामाजिक रीत हो। महिलाको दुश्मन पुरुष होइन, सामाजिक रीत हो र यसलाई तोड्दै अगाडि बढ्नु सम्पूर्ण समाजको जित हो।
के यो अभियानै सञ्चालन गर्नुपर्ने आवश्यकता हो?
सुरुमा त मलाई पनि त्यस्तो त लागेको थिएन, तर जब आजभन्दा करिब 6-7 वर्ष अगाडि जब कुनै कार्यक्रममा गयो, धेरै कार्यक्रमहरूमा जान्थेँ, सहभागी हुन्थेँ, भाग लिन्थेँ, खुसी लाग्थ्यो। ठुलो ठुलो अतिथिहरू पाहुनाहरू आउँथे, त्यो कार्यक्रमहरूमा ताली बजाउँथे, स्वागत गर्थे, फुल माला लगाउँथे। हरेक मञ्चमा म जब देख्थेँ चट्टसँगले अतिथि आसन ग्रहण गराउँथ्यो, फुल माला लगाउने, जुस पिलाउने, खादा ओढाउने महिला हुन्थ्यो। तर त्यहाँनिर अतिथि आसन ग्रहण गर्ने, भाषण गर्ने ठुला ठुला अतिथिहरू, ठुला ठुला पाहुनाहरू त्यहाँनिर अगाडि फ्रन्ट पेजमा बस्ने सबै पुरुष हुन्थे। अनि त्यो देखेपछि कता कता मन दुख्थ्यो, आज होइन, भोलि होइन, एकपटक होइन, दुई पटक होइन, जिल्ला लेभलमा होइन, क्षेत्र लेभलमा होइन, केन्द्र लेभलसम्ममा जब त्यस्तै देख्दै देख्दै गएपछि, हेर्दै सहँदै सहँदै गएपछि एउटा कमिलालाई त मान्छेले किल्च्यो भने उसले चाहिँ यत्रो सानो जनावरले त हामीमाथि फर्केर आएर प्रतिकार गर्न कोसिस गर्छ भने हामी त महिलाहरू मानव जाति जो आधा धरती ढाकेका, हामीले किन यस्तो कार्यक्रम कुनै नल्याउने जसले गर्दा अन the spot change आओस्।
हेर्दै सहँदै जानुभयो।
त्यो हुनाले मैले धेरै सोचेँ,
त्यो परिस्थिति नै चेन्ज होस् भन्ने तपाईँले चाहनुभयो।
त्यो परिस्थिति नै चेन्ज होस् र तत्कालै चेन्ज होस् भनेर।
यो अभियानको कन्सेप्ट जन्मदाता को, तपाईँ नै हो या अरू छन्?
हजुर, म आफै हो। म 2012मा जब म धेरै 2010देखि नै मेरो मनमा प्लान आउँथ्यो, तर 2010देखि 11सम्म अब के भइहाल्ला कि भन्ने पर्खेँ। जब
कोबाट आश गर्नुभएको थियो पर्खिएको भन्नाले?
मैले जस्तै जिल्ला विकास कार्यालयले यो जिल्ला परिषद गर्थ्यो नि, अनि नगर परिषद हुन्थ्यो, अनि त्यस्तोहरूमा म जहिले पनि देख्थेँ कि महिलाहरू सांसदहरू आउँथे, सबै सांसदहरू आउँथे, तर महिला सांसदहरू सबै पछाडि, पुरुष सांसदहरू अगाडि। जो सांसदै हुँदैन थियो, एउटा चाहिँ सिम्पल लेभलको जिल्ला लेभलको पुरुष अफिसरहरू सबै अगाडि एवं महिला सांसदहरू पनि सबै पछाडि। त्यहाँदेखि सहन गाह्रो भयो।
आसनमा महिला, भाषणमा महिला, शासनमा महिला भनेर नारा छैन यहाँहरूको?
हो, एकदमै हामीले त्यही हुनाले यो अभियानलाई यथाशीघ्र चेन्ज ल्याउनलाई के गर्ने त भन्दाखेरि मैले एकदमै कन्सेप्ट बनाएँ र त्यो कन्सेप्टमा हामीले अभियानको नाम राख्यौँ मिसन नोट अफ डिसेन्ट। र यसको मुख्य नारा नै छ आसनमा महिला, भाषणमा महिला, शासनमा महिला।
यो आसन, भाषण र शासन गर्दैमा नै प्रगति भइहाल्छ र?
देखिने प्रगति त्यो तीन स्थानमा हुन्छ भने डाटाबेस प्रगति त्यो चाहिँ स्थानीयदेखि केन्द्रसम्मको सिस्टममा चेन्ज ल्याएर हुन्छ। तर देखिने प्रगति चाहिँ यो तिनवटा नाराले सबै कुराले समिट चाहिँ गर्छ यसले।
त्यसो त राष्ट्रपति पनि महिला हुनुहुन्छ हैन, राष्ट्रको प्रमुख।
हो, प्रमुख महिला हुनुहुन्छ।
यसमा कतिको चित्त बुझाउनु भएको छ नि? त्यहाँ त आसन, शासन, भाषण सबै कुरा निकै प्रमुखमै देखिया छ त।
एकदम खुलेर भन्न चाहन्छु, हिजो ओन्सरी घरती जब सभामुख रोलमा आउनुभयो हामीलाई धेरै खुसी लाग्यो। खुसीको सिमाना थिएन कि नेपालमा पहिलो पटक महिला सभामुख हुनुभयो। केही हदसम्म उहाँको रोल पनि एकदम राम्रो देखियो। तर राष्ट्रपतिको कुरा गर्दाखेरि महिला राष्ट्रपति त्यो पनि एक पटक होइन, दुई दुई पटक नेपालमा भए। तर तपाईँलाई म याद दिलाउन चाहन्छु, अहिले देशमा हेर्नुहोस्, टोल टोलमा गाउँ गाउँमा दिनदिनै बलात्कार भइरहेछ, महिला हिंसा भइरहेछ, जताततै हत्या र हिंसा भइरहेछ। तर हाम्रो महिला सेरेमोनियल भएर एकदमै मुख दर्शक भएर पुरा कसैले चाहिँ उहाँलाई तपाईँ बोल्नु हुँदैन, कसैले चाहिँ निर्देशनको पर्खाइमा हुनुहुन्छ जस्तो मलाई लागिरहेछ।
यो तपाईँ महिला अधिकारकर्मी हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, तपाईँले चाहिँ राष्ट्रपति महिला भएकोमा समर्थन गर्नुभयो कि विरोध गर्नु खोज्नुभयो?
हुने बेलामा फुल समर्थन, कुनै पनि हालतमा महिला होस्, दोस्रो पटक पनि महिलै होस् भनेर धेरै खुसीका साथ समर्थन। तर उहाँको रोल र बालिकाहरू, यतिका मानवहरू चाहिँ एउटा पीडामा भएको बेलामा उहाँको जुन यो मुख बन्द पट्टी लगाएर बसेको देख्दा चाहिँ चित्त बुझेको छैन,
अहिलेको उहाँको भूमिका चाहिँ चित्त बुझ्दो भएन भन्नु खोज्नु भएको।
एकदमै चित्त बुझ्दो भएन। र किन चित्त बुझ्दो भएन त्यो उहाँले जवाब पनि दिनुपर्छ हामीले।
यो त्यसो भए आसन शासन भाषणमा मात्रै महिला भनेर मात्रै पनि त केही त नहुने रहेछ नि होइन?
हजुर होइन, हुन्छ। कसरी हुन्छ भने म तपाईँलाई भन्छु। जस्तै आज एउटा
जस्तै अहिले राष्ट्रपतिज्यू महिला हुनुहुन्छ होइन, उहाँ राष्ट्रको प्रमुख पदमा हुनुहुन्छ होइन, त्यस कारणले त्यो अवस्थामा पनि गुनासो स्वयं यहाँले गर्नुभयो नि त, मैले त्यहाँनिर जोड्दैछु।
हजुर हुनुहुन्छ, होइन, महिला राष्ट्रपतिज्यू जुन हुनुहुन्छ उहाँलाई गुनासो यो मानेमा हो कि उहाँको आजको राष्ट्रको प्रमुख हुनुहुन्छ, एउटा चाहिँ एकदमै ओहदामा हुनुहुन्छ, सम्मानित पदमा हुनुहुन्छ। तर हामीलाई चाहिएको कस्तो शासन हो भने नि, कस्तो आसन हो भने कुनै पनि ठाउँमा महिलालाई सम्बोधन हुनु पर्यो। यानि कि आसन ग्रहण हुँदाखेरि महिलाले जुस पिलाउने र खादा ओढाउने मात्रै होइन, पुरुष दाजुभाइहरूसँग कुममा कुम जोडेर बस्न पाउने अधिकार। र भाषणको अधिकार कस्तो भने स्वागत गर्ने भाषण होइन, कसैलाई चाहिँ खुसी बनाउने भाषण होइन। एउटा चाहिँ महिलाले चाहिँ आफ्नो सेप, आफ्नो दक्षता र आफ्नो चाहिँ पोजिसनको प्रदर्शन गर्ने भाषण। र शासन भनेको पनि प्रधानमन्त्री जस्तो शासन, सभामुख जस्तो शासन, मेयर जस्तो शासन, वडा अध्यक्ष जस्तो शासन, कुनै पनि पद जो सेरेमोनियल होइन, एक्टिभ पद जो चाहिँ अन the spot उसले चाहेमा चाहिँ के डिसिजन गर्न सकोस्।
यो अभियानले जस्तो अभियानकर्मीहरूले अब यस्तै गुनासोहरू मात्रै गर्ने हो, यस्तै विषयमा मात्रै बोल्ने हो या अरू के के गर्नुहुन्छ?
हामीसँग अरू धेरै काम छ जो आज हामी उदयपुरबाट 2012 नोभेम्बर 25 को दिन उद्घाटन गरिएको यो अभियान जो आज 24वटा जिल्लामा, नेपालको 24वटा जिल्लामा पुगेर हामी 77 जिल्लामा सातै प्रदेशमा लाने कोसिसमा हामी लागिरहेका छौँ।
अभियानको यात्रा 6 वर्ष भएछ। यो 6 वर्षको अन्तरालमा अभियान अन्तर्गत के के चाहिँ गर्नुभयो?
हाम्रो अभियानले अब सुरुमै हामीले लैङ्गिक समानता र समावेशी मूल मुद्दालाई उठान गर्दै हामीले सुरुमा जुन 64को चुनाव भयो, त्यो चुनावमा सुझाव सङ्कलन भयो। त्यो सङ्कलनको टाइमदेखि नै हामीले सुझाव के दियौँ भने हामीलाई अब कुनै पनि पोजिसनमा या महिला सहभागिताको कुरामा महिला सहभागिता 33% मात्रै होइन, यसलाई 40 पुर्याउँदै 50मा लानुपर्छ र मिसन 50-50 को कुरा पनि आयो। त्योभन्दा पछाडि हामी जस्तै 64को निर्वाचनमा त केही महिलाहरू निर्वाचित भए, समानुपातिकबाट पनि गए र संविधान लेख्ने काम भयो। त्यसको पछाडि हाम्रो निरन्तर अनुगमन, मूल्याङ्कन र दबावमूलक अभियानहरू सञ्चालन गर्दै जब हामीले अहिले आएर लगभग 20 वर्ष पछाडि नेपालमा जुन स्थानीय तहको निर्वाचन भयो, त्यो निर्वाचनमा हाम्रो अभियानले ठुलो सफलता पायो। सन्तोषजनक सफलता नपाए पनि केही हदसम्म मन बुझाउने,
जस्तै उदाहरणको लागि
जस्तै हामीले भन्यौँ कि अब हामी महिला प्रमुख भए पुरुष उपप्रमुख अथवा महिला प्रमुख भएको ठाउँमा महिला उपप्रमुख हुँदा हामीलाई गुनासो छैन, तर यदि पुरुष प्रमुख छ भने अनिवार्य महिला चाहिँ हुनुपर्छ
उपप्रमुख त अहिले स्थानीय तहहरूमा अधिकांश महिला नै त भए होइन?
भए। त्यो हुनाले थोरै मन त बुझाउने मौका त भयो, तर अझै पनि अधिकांश ठाउँमा तपाईँको उपमेयर, उपाध्यक्ष, उपसभामुख। अनि हामी भन्ने गरेका छौँ यो उप भनेको चुप्प हो, किनकि उप बनाएर चुप्प लगाइदिने काम महिलाहरूलाई भयो। हामीलाई प्रमुख पद चाहिएको छ। जस्तै कि नेपाल अधिराज्यभरिमा अहिले 7 जना मेयरले जित्नुभयो, जहाँ कि हामी स्वयं महानगरपालिका चितवन जस्तो महानगरपालिकामा एकजना रेणु दाहाल जित्नुभयो।
ठिक छ, यहाँ चाहिँ प्रमुख हुनुमा महिला मात्रै भएर होइन, क्षमताको पनि कुरा आउँछ नि होइन?
क्षमताको कुरा आउनुपर्छ भन्नेमा हामी एकदम सहमत छौँ कि कुनै पनि यदि चालक बन्नको लागि वास्तवमा पहिला चाहिँ त्यो ड्राइभिङ लाइसेन्स या ड्राइभिङ क्षमता हुनुपर्छ।
तर यसको मतलब यो होइन कि हाम्रा महिलाहरू नगर प्रमुख हुने लायकको, गाउँ प्रमुख हुने लायकको, प्रदेश प्रमुख हुने लायकको या प्रदेश सभामुख हुने लायकको छैन भन्न म चाहिँ मान्दै मान्दिनँ, त्यो पत्याउँदिनँ।
महिलाले राष्ट्रपति नै चलाइराख्नु भएको छ नि होइन?
चलाइरहेको छ। सभामुख भर्खरै चलाए महिलाले, पुरुषको भन्दा बेटर चलाए। प्रधान न्यायाधीश महिला आए, केही हदसम्म विवाद भए। नेपालमा यस्तै हो, राम्रो काम गर्नेलाई टिक्न दिँदैन। तर महिला प्रमुख हुने लायकै छैन भन्न चाहिँ म मान्दिनँ। र यो अभियानको मुख्य माग के हो भने प्रशासक प्रमुख निर्णायक महिलालाई हेर्न खोजेको, जहाँ कि आज कुनै एउटा महिला पीडित भएर या बलात्कृत भएर या एउटा डोमेस्टिक भाइलेन्समा परेर जब अलाप विलाप गर्दै प्रशासककोमा पुग्छ, त्यहाँनिर कतिपय कुरालाई त उसले भन्नै सक्दैन, किनकि त्यहाँ महिला नभएकै कारणले कतिपय भित्रीको कुरा उसले निकाल्नै सक्दैन।
यहाँको कुरा सुन्दा यति बेला पनि अझै पनि महिलाहरू पीडित छन्।
छन्, हामीलाई हैसियत पनि चाहिएको छ, किनकि महिला पनि यो देशको नागरिक हो र यो देशको पूर्ण मानव हो। र हैसियत किन चाहियो भने पुरुषलाई हैसियत किन चाहिन्छ? पुरुषलाई एउटा चाहिँ प्रतिष्ठा र मान किन चाहिन्छ? यदि कुनै ठाउँमा पुरुषहरूलाई बोलाइएको छ र उसलाई पहिले चिठीमा हेर्छ के पदमा बोलाएको हो, कस्तोमा हो, प्रमुख अतिथि हो कि विशिष्ट अतिथि हो कि वक्ताको रूपमा हो कि। त्यस्तै आजका महिलाहरू जो एउटा चिठी आउँछ, त्यो चिठी आउँदा पनि विशेष अतिथि भनेर बोलाइएको हुन्छ, प्रमुख अतिथि किन भनिँदैन? किनकि रोल प्रमुख छैन। आज त्रियुगा नगरपालिकाको कुरा गरौँ, कतिपय ठाउँमा म एउटा उदाहरण दिन चाहन्छु। अस्ति बेलटारको कार्यक्रम, एउटा जनजातिहरूको प्रथम क्षेत्रीय भेला थियो बेलटारमा। त्यहाँनिर अतिथि आसन ग्रहण गराउँदाखेरि पनि वडा अध्यक्षहरूलाई, वडा सदस्यलाई अतिथि आसन ग्रहण गराइसकेपछि अनि उपमेयरलाई गरायो।
के गर्नुभयो तपाईँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो?
एकदमै म स्वयं उपस्थित थिएँ त्यहाँनिर।
तपाईँले के गर्नुभयो अभियान कर्मीको हिसाबले?
हामीले on the spot note of dissent त्यतिखेर हामी बोलेर अब्जेक्सन जनाएर र त्यो उद्घोषकलाई भनेर त्यहाँका आयोजकहरूलाई भनेर सुधार ल्याएर, तर उनीहरूले त्यतिखेर मौखिक रूपमा क्षमा याचना त गरे, तर कतिपटक क्षमा याचना म मान्ने
यस्ता प्रयास भनौँ, यस्ता पोजिसन भनौँ, यस्तो अवस्था कति गर्न पर्यो तपाईँले? अहिलेसम्म कति गर्नुभयो त?
धेरैवटा गरियो। जस्तै त्रियुगा नगरपालिकाको 11औं परिषद भइराख्दाखेरि र अर्को कुरा राष्ट्रिय मानव अधिकार आयोगबाट त्यतिखेर उदयपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी कृष्णचन्द्र घिमिरे हुनुहुन्थ्यो, सिडिओ। त्यतिखेर हाम्रो एउटा यहाँनिर मानव अधिकार सम्बन्धीको छलफल हुने भयो। त्यहाँ न्यायाधीश आउनुभयो, त्यहाँ एसपी आउनुभयो, त्यहाँ डिएसपी आउनुभयो, त्यहाँ विभिन्न कार्यालयका प्रमुखहरू र महिला अधिकार कर्मीहरू, शान्ति समितिका संयोजकहरू सबै गए। तर त्यहाँ ताली बजाउनलाई चाहिँ महिलाहरूलाई राखियो, तर त्यहाँ फ्रन्ट पेजमा अथवा फर्स्ट लाइनमा अतिथि आसन ग्रहणमा सबै पुरुषलाई गराउनु भयो। मैले त्यहाँ अब्जेक्सन गरेँ र हाम्रा साथीहरूले आवाज उठाउनु भयो कि यदि हामीलाई ताली मात्रै बजाउन बोलाउनुहुन्छ भने हामी यो कार्यक्रममा बस्दैनौँ। अनि कृष्ण सरले के भन्नुभयो भने सिडिओ साहेबले कि ल त्यसो भए के गरौँ त, त्यसो भए के गरौँ, होइन यो अतिथि आसन ग्रहणमा महिला पनि हुनु पर्यो, किनकि आसनमा पनि महिला हुनु पर्यो र आसन ग्रहण गराएर मात्र हुँदैन, महिलाको मनका केही वक्तव्य दिनलाई भाषण पनि गर्न दिनु पर्यो। त्यहाँनिर चेन्ज आयो, अन the spot change. जो यतापट्टि नोट अफ डिसेन्ट गर्नुभन्दा अगाडिको फोटो हामीले खिच्यौँ र नोट अफ डिसेन्ट गर्नुभन्दा पछाडिको फोटो पनि हामीले खिचेर एउटा पोस्टर बनायौँ।
अन्तमा केही भन्न छुटेको छ र भन्न मन लागेको कुरा के छ राखिदिनुहोस्।
अब धेरै कुराहरू त आयो नै वास्तवमै, तर म यति भन्न चाहन्छु कि नेपालमा धेरै परिवर्तन भयो, लोकतन्त्र आयो। लोकतन्त्र ल्याउनलाई मैले आफैले पनि जुन 2062-63 को जनआन्दोलनमा स्वर घुमाई घुमाई टियर ग्यास खाई खाई मैले पनि लोकतान्त्रिक आन्दोलनमा भाग लिएँ। आज लोकतन्त्र त आयो, जनयुद्धको विश्राम पनि भयो, बन्दुक उठाएर गरिएको जुन काम थियो परिवर्तनको लागि, फेरि पनि बन्दुकले पनि सफल भयो जस्तो मलाई लागेको छैन। तसर्थ हामी महिलाहरूले कलम उठाइसकेको छौँ अब, र यो कलमले बन्दुकले गर्न नसकेको काम यो कलमले गर्छ भन्ने विश्वासको साथ हामी नोट अफ डिसेन्ट लेखेर बदलाव ल्याएर, चेन्ज ल्याएर, जहाँ असमानता छ त्यहाँ समानताको कुरालाई ल्याएर सातै प्रदेशमा जुन विभेद छ, जुन अहिले पनि 7वटा सभामुखमा उपसभामुख मात्रै महिला छ। सो र अर्को कुरा, सातैवटा प्रदेशमा मन्त्रीमण्डल गठन भएको छ, त्यो मन्त्रीमण्डल गठनमा महिलाहरूलाई राखिएको छैन। सहायकमा प्रमुख मन्त्री, अर्थमन्त्री, कानुन मन्त्री महिलालाई दिएको छैन र कतिपय प्रदेशमा त महिला मन्त्री नै छैन। सो म यही अभियानद्वारा, यही कार्यक्रमद्वारा म एउटा खबरदारी र एउटा सुझाव दिन चाहन्छु कि आदरणीय नेताजीहरू, जहाँ जहाँ महिला छैन त्यहाँ महिलाहरू फुलफिल गरौँ, पुनर्गठन गरौँ, थप मनोनित गरौँ, थप नियुक्त गरौँ र यो लैङ्गिक सवालका मुद्दालाई, लैङ्गिक समानताका मुद्दालाई जुन हामीले लिएका छौँ यसमा चाहिँ तपाईँहरूले पनि साथ दिउँ र हामीलाई नोट अफ डिसेन्ट लेख्न बाध्य नबनाउनुहोस्। नभए हाम्रो अभियान अब तपाईँहरूको गाउँ गाउँमा, तपाईँहरूको मन्त्रालयसम्ममा आएर हामीले चाहिँ तपाईँहरूको विरुद्धमा मुद्दा हाल्नु नपरोस्, तपाईँहरूको विरुद्धमा हामीले फेरि पनि आन्दोलन गर्नु नपरोस्। किनकि हरेक आन्दोलनको सफलता अथवा हरेक चेन्ज बदलावको मुख्य एजेन्डा नै आन्दोलन बन्छ। तर हामी यतिमा खुसी छौँ कि हाम्रो आन्दोलन कुनै ठुला ठुला उध्वंस गरेर होइन, कलमबाट असहमति जनाएर नोट अफ डिसेन्ट लेखेर हामीले चाहिँ असहमति जनाउँछौँ र त्यहाँनिर हामी बदलाव ल्याउँछौँ। आशा गरौँ स्थानीय निकायदेखि लिएर प्रदेश सरकारसम्म, केन्द्रीय सरकारसम्म, राष्ट्रिय सभासम्म जो असमानता गरेको छ, विभेद गरेको छ, सो यो कार्यक्रमले पनि केही सन्देश पुगोस् र नेताजीहरूको आँखा र कानमा यो कुरा पुगोस् र हाम्रो सम्पूर्ण अभियानको टिमबाट यही अनुरोध र यही आशा गर्दछौँ।
हवस् त, यस अभियानका राष्ट्रिय अभियन्ता नजबुल खान निलमसँग हामीले कुराकानी जोड्यौँ। यहाँहरूको हामी प्रतिक्रिया, सल्लाह, सुझावको पनि अपेक्षा राख्छौँ। यतिन्जेल हेरिदिनु भएकोमा हार्दिक धन्यवाद।